जय श्री हरि।
जय श्री हरि प्रभु, जय श्री नमो व्यासाय।
गुरु, यो अखण्ड होमन कार्यक्रम भइरहेको छ नि, यसको महत्त्व के हो गुरु?
जय श्री हरि। यो चाहिँ नि के हो भन्नुहुन्छ भने यो अखण्ड अग्नि जुन तपाईँको यो महाकोटी होम भन्दा पनि अत्यन्त बृहत् चाहिँ तपाईँको अत्यन्त ठुलो कार्यक्रम हो। यो के हो भन्नुहुन्छ भने यज्ञ मध्येको सबैभन्दा ठुलो यज्ञ चाहिँ तपाईँको होमन यज्ञ हो, आहुति दिने यज्ञ हो होइन। हामीले तपाईँको रुधिर लगाउँछौँ, पुटिक लगाउँछौँ, कथा सप्ताह लगाउँछौँ, यी सबैको बावजुद लास्टमा तपाईँको होमन गर्छौँ। त्यस्तै हामीले यो चाहिँ नि सिद्धि गर्नका लागि यो ठाउँलाई पूर्ण सिद्धि गराएर यो ठाउँलाई ज्योति जस्तै भएर ऊर्जाशील बनाउनका लागि हामीले यो यज्ञ गरेका हौँ।
हजुर गुरु, योबाट चाहिँ यज्ञमा आएर होमन गर्नेलाई लाभ के के हुन्छ?
योबाट यज्ञमा आएर तपाईँको अब विश्वास नैव कर्तव्यम दासोयम प्रतिक्रियाताम भन्नुभएको छ।
हजुर।
यदि हजुरले विश्वास गरेर भगवानको साथमा जानुभयो भनेदेखि यहाँबाट नपाउने कुरै केही पनि छैन। हेर्नुहोस्, यहाँबाट ठुला ठुला तपाईँको दुःख कष्टबाट तपाईँको पार हुने सबै एकदम समृद्धिका बाटोहरू एकदम खोल्नको लागि यो यज्ञ अत्यन्त महत्त्वपूर्ण यज्ञ हो।
ए योबाट चाहिँ के ग्रह दशाहरू के के मोचन हुन्छन्?
यसबाट हजुरलाई पहिलो नम्बर कुलको पूजा गरिन्छ। कुल तपाईँको कुललाई तपाईँ कुलबाट केही काम गर्दा कुलमा समस्या परेको छ भने कुलको समस्या समाधान हुन्छ, दोष समाधान हुन्छ। पितृको तपाईँ पितृदोष छ भने समस्त पितृदोषहरू समस्या समाधान हुन्छ। त्यसपछि हामीले ग्रह काट्ने भन्छौँ, ग्रह काट्ने होइन, ग्रहलाई चाहिँ मोचन गर्ने हो। ग्रहलाई पूजन गरेर खुसी बनाउने।
ए
मलाई राहु आयो भने राहुलाई पूजन गरेर खुसी बनाइदिएपछि त्यो राहुबाट विशेष आशीर्वाद लिन्छ। यो ग्रह पूजन गरिन्छ, पितृदोषको हरण हुन्छ। अनि समग्र कर्मदोषहरू हामीले काम गर्दाखेरि अनन्त गल्तीहरू गरेका छौँ, ती कर्मदोषहरूको अन्त्य हुन्छ। यसबाट नपाइने भनेको तपाईँको कुनै पनि सेक्टरै छैन कि यो त बडा उज्यालोमा सर र घरको कोठामा एउटा उज्यालो बत्ती बालियो भने ती त सबै अँध्याराहरू हट्छ नि, हो त्यस्तै नै हो यो हजुर।
ए यो 33 फुटे व्यासको मूर्ति निर्माण कार्य चाहिँ किन थालनी गर्न लागि यहाँ चाहिँ?
अब यो मैले गुरु अङ्क 3 3 33 अङ्क चाहिँ गुरुको भएको हुनाले मैले सानै 9 वर्षकै उमेरदेखि नै तपाईँको यो भगवान् गुरुले विशेष कृपा दिनुभएको कारणले गर्दाखेरि मलाई पटक पटक यो झलक जुन गुरुको जुन यो चित्रको त्यो चित्रको झलक जुन देखाउनु भएको छ, यो झलक मैले 7-8 वर्ष लाग्यो यही नै झलक बनाउनको लागि। र यो सरल कुरा यो बाल तपाईँ युवा अवस्थाकै व्यास ऋषिको बच्चा अवस्था हुन्छ, बाल यो चाहिँ युवा अवस्थाकै एकदम जर्जर जर्जर तपाईँ एकदम प्रफुल्लित भएको युवा अवस्था, यो व्यासले वेद लेख्नुभएको अवस्थामा सर्लक्क यसरी हात राखेर वरण मुद्रा सबैले चाहिँ आशीर्वाद दिएर भगवान्ले सारा गुरुले जगतभरिका मान्छेहरूलाई एकदमै राम्रोसँग सत्कर्म आओस् भनेर आशीर्वाद दिएको मुद्रा वज्र मुद्रामा यो व्यासको 33 फुटको मूर्ति बनाउन लागेको। त्योभन्दा पहिला मैले 7 फुटको मूर्ति बनाउने सङ्कल्प गरेको थिएँ। 7 फुटको मूर्ति पनि आउँछ, 7 फुटको मूर्ति पछाडि तपाईँ 33 फुटको मूर्ति पनि आउँछ।
ए
यो दुईवटा चाहिँ तपाईँको मैले सङ्कल्प मलाई भित्रबाट चाहिँ जागेर काम गर्दाखेरि ती अङ्कहरू उदाहरण भइरहेको हुनाले यही हो भनेर मैले त्यसरी सुरुवात गरेको हजुर।
यत्रो ठुलो महायज्ञ गर्नुभयो, अखण्ड होमन कार्यक्रम, यो गरिरहँदाखेरिमा कस्तो छ यहाँको प्रतिक्रियाहरू, नगरवासीहरूको के भनिरहेछन्?
अब मैले अहिले मसँग बुझ्दाखेरि अब म मेरो पछाडि कसैले केही गर्नुहुन्छ भने त म त्यसमा केही पनि छैन, तर यो यज्ञले चराचर जगतको कुनै पनि मान्छेको अहित होइन कि साराको हित हुने भएको हुनाले नगरवासी त एकदम खुसी हुनुहुन्छ। यहाँ तपाईँको दैनिक रूपमा चाहिँ हजारौँको सङ्ख्यामा आएर उहाँहरू बस्नु भएको छ, ध्यान गर्नुभएको छ। एकछिन मात्र तपाईँ आएर पनि होमन गर्नुभएको छ। एकदमै यसको होमनको चाहिँ तपाईँको यो बाष्पीकरण जुन यो बाफ छ, यो धुवाँ छ, यो धुवाँले चाहिँ तपाईँको आफूलाई एकदम स्वास्थ्य राम्रो भयो भन्ने कुरा प्रतिक्रिया पनि छ। हजुरले पनि केही साथीहरूलाई अहिले एकछिनपछि आउनुहुन्छ, उहाँहरूलाई आएकोलाई सोधेर एकचोटि प्रतिक्रिया लिइदिनु पनि यहाँहरूलाई अनुरोध गर्दछु। किनकि मैले यो मानव जगतको मात्र नभएर प्राणी जगतको हितको लागि हाम्रो व्यास भगवान्ले जुन 4 वेद, 18 पुराण, 6 शास्त्र, 251 भन्दा बढी उपपुराण, महाभारत जस्तो विशाल ग्रन्थ, त्यसपछि तपाईँको गीता जस्तो अत्यन्तै पवित्र शास्त्र लेख्नु भएको हुनाले उहाँले दिनुभएको त्यही कुरालाई चाहिँ नि मैले सर्वधर्म परित्याज्य मामेकम शरणम व्रज भनेर तिमी धर्म सबै धर्महरू तिमी छोडेर स्वच्छ जिरो भएर आनन्द तिमी आफ्नो मानवताको श्रेणी नभएर आत्मालाई चाहिँ नि परमात्मासँग लीन गराउने सिस्टममा आऊ भन्ने त्यो जुन मूल मन्त्र छ त्यो मन्त्रलाई लिएर मैले हिँडेको छु। र परोपकार पुण्यायम पापाय परिपूर्ण भन्नुभएको छ। मलाई यो दुईवटा श्लोकले अत्यन्त हृदयदेखि छुन्छ, त्यस कारणले मैले यो दुइटै श्लोकलाई मध्यनजर राखेर उहाँको जुन निर्देशनलाई राखेर यो कोटी होम सुरु गरेको हुँ।
अन्त्यमा गुरु, यो अखण्ड होमनमा चाहिँ रोग लागेका विभिन्न रोगहरू ग्रसित हुन्छन्, कोही क्यान्सर छ, कसैलाई किडनी फेल भइरहेको छ, मृगौलाको समस्या, विभिन्न समस्याहरू छ नि, त्यो रोगबाट पनि मोचन गर्नको लागि यसले ठुलो योगदान दिन्छ कि दिँदैन?
हाम्रो शास्त्रले दुईटा कुरा बताउनु भएको छ। एउटा साधना गर, एउटा यो बाहिरी शरीर भित्री शरीरलाई सन्चो गराउनको लागि साधना गरेर तिमी एकदम तगडा बन, र बाहिरी शरीरलाई तिमी केही भयो भने तिमी चाहिँ वैद्य कहाँ जाऊ। वैद्य भनेको उहाँ पनि गुरु हो। वैद्य र तपाईँ डक्टर र चाहिँ गुरुको जुटेको समाज यो नङ र मासु हो। यता चाहिँ नि डक्टर हुनुहुन्छ नङ हो भने यो मासु गुरु हो। यो गुरु चाहिँ नि तपाईँको यो मासु चाहिँ तपाईँको डक्टर हो भनेदेखि फेरि यो नङ चाहिँ नि गुरु हो। त्यस कारणले डक्टरकोमा पनि जाने र गुरुकोमा पनि जाने, साधना पनि गर्ने र चेक पनि गर्ने। र यसले के हुन्छ भने पहिलो मन शान्ति गराउने काम, पहिलो उद्देश्य नै तपाईँको यज्ञ भएको हुनाले, साधना भएको हुनाले यसबाट अब यहाँ सन्चो नहुने र असम्भव भन्ने कुरा त यज्ञमा केही पनि छैन। यज्ञलाई राम्रो तरिकाले यसलाई स्वच्छ हृदयले तपाईँको यज्ञ गर्नुभयो भनेदेखि यज्ञबाट त संसारमा यी ठुला ठुला साइन्टिस्टहरू, ठुला ठुला वैज्ञानिकहरू, ऋषिमुनि भनेकै साइन्टिस्ट त हो नि। उहाँहरू तपाईँको हेर्नुहोस्, उहाँले अनेक अनेक कुराहरू तपाईँ आविष्कार गर्नुभएको छ र हाम्रो यो समाजलाई पस्किदिनु भएको छ होइन। यो समाज एकजनाले मात्रै होइन, परमात्माले आविष्कार गरेर हजारौँ मान्छेहरू अनुभव गर्ने र हजारौँ मान्छेहरूको भावनाबाट बनेको समाज हो। त्यसै कारणले यो यज्ञमा सम्पूर्ण नगरवासी मात्र नभएर संसारभरि रहनुभएका जुनसुकै धर्मावलम्बी मान्छेहरू पनि आएर यहाँ जाति, कुनै पनि जाति भनिँदैन, कुनै पनि धर्म भनिँदैन, मानव जातिको लागि श्रृङ्खला लिएर यहाँ आएर यो यज्ञ टाप दिनलाई सम्पूर्णलाई हजुरकै च्यानल मार्फत चाहिँ म अत्यन्त हृदयदेखि नै उहाँहरूको पाउ ढोगेर विनम्र बिन्ती गर्दछु। जय श्री हरि।
यो जात धर्म भनिरहँदाखेरिमा अन्य धर्मका मान्छेहरूले पनि यहाँबाट लाभ लिएको कुरा मैले यहाँ सुने। यो कसरी लाभ हुँदो रहेछ गुरु, के हो, शक्ति कस्तो हो यो?
यो सबैलाई हजुरले सोध्नुहोस्, जुनसुकै धर्मको मान्छेलाई सोध्नुहोस् होइन, क्रिस्चियनलाई सोध्नुहोस् भगवान् कहाँ हुनुहुन्छ, माथि नै देखाउनुहुन्छ। मुस्लिमलाई सोध्नुहोस् भगवान् कहाँ हुनुहुन्छ, माथि नै देखाउनुहुन्छ। बुद्धलाई सोध्नुहोस् भगवान् कहाँ हुनुहुन्छ, माथि नै देखाउनुहुन्छ होइन। सनातन धर्महरूलाई भगवान् कहाँ हुनुहुन्छ भनेपछि माथि नै हुनुहुन्छ। सबैको भगवान् माथि नै हुनुभएको हुनाले यो सबैलाई दिने तत्त्व एउटै हो। हामी जाने मात्रै बाटो फरक हो। जस्तै गन्तव्यमा कोही तपाईँको एउटा निश्चित गन्तव्यमा एउटा ठाउँमा पुग्छ भने कोही साइकलबाट जान्छ, कोही ट्र्याक्टरबाट जान्छ, कोही 2 करोडको गाडीमा जान्छ, कोही 1 करोडको गाडीमा जान्छ, कोही हिँडेर जान्छ, कोही सुतेर तपाईँको म त्याग गरेर जान्छु भन्छ होइन। यो सबैको आफ्नो औकात र हैसियत अनुसार तपाईँको बाटो प्रयोग गरेको हो। त्यो तपाईँको बाटो कुनै पनि बाटो गलत छैन। जहाँ गएर पनि मैनबत्ती जस्तै हामी पग्लिएर सत्कर्मयोगी बन्ने हो।
अन्त्यमा यो अझ प्रश्न पारिदिनु न, डाक्टरले निको नभएर पठाएको बिरामी तपाईँ निको पार्नु भएको छ नि?
अब मैले निको पारेँ त होइन, डक्टरले निको हुँदैन भनेर डक्टरले यो हुन सक्दैन, सम्भव छैन भनेर भन्नुभएका बिरामीहरू यहाँ आएर बस्दा यो भगवान्सँग मेरो साधना गर्दाखेरि उहाँहरूलाई सन्चो भयो। यो सन्चो गराउने मेरो काम होइन, मैले गराएको सन्चो होइन, म एउटा माध्यम। मेरो भगवान्सँग यो प्रार्थना गरेर सुन्दाखेरि त्यो प्रार्थना हृदयदेखि भनेको प्रार्थना सुन्नुहुन्छ भने यो सन्चो गराउनेवाला यो व्यास भगवान् हुनुहुन्छ, देवी हुनुहुन्छ र शिवजी हुनुहुन्छ, उहाँले यो सन्चो गराउने।
ए
म त एउटा सानो उहाँको चरणको धुली हुन पाए पनि ठुलो कुरो भाग्य होइन। अब यसले माध्यम बन्ने पाएको हुनाले भगवान्प्रति म अत्यन्तै आभार र कृतज्ञता जाहेर गर्दछु। त्यही हो मेरो।
अच्छा, हस्, जय श्री हरि।
जय श्री हरि, जय।